राधे राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। श्रीमद्भागवत महापुराण तृतीय स्कन्ध अथ द्वाविंशोऽध्याय। मैत्रेय उवाच। एवमाविष्कृता शेष गुणकर्मोदयो मुनिं सव्रीड इव तं सम्राडुपारतमुवाच। मनुरोवाच ब्रह्मा सृजत् स्वमुखतो युष्मानात्मपरीक्षया छन्दोमयस्तपो विद्यायोगयुक्ता न लम्पटान् तत्राणायासृजच्चास्मान् दोः सहस्रात् सहस्रपात्। हृदयं तस्य हि ब्रह्मक्षत्रमङ्गं प्रचक्षते अतो ह्यन्योन्यमात्मानं ब्रह्मक्षत्रं च रक्षतः रक्षति स्म व्ययो देवः स यः सदसदात्मकः। तव सन्दर्शनादेव छिन्ना मे सर्वसंशयाः यत् स्वयं भगवान् प्रीत्या धर्महरिरक्षिषोः। दिष्ट्या मे भगवान् दृष्टो दुर्दर्शो यो कृतात्मनां दिष्ट्या पादरजः स्पृष्टं शीर्ष्णा मे भवतः शिवं दिष्ट्या त्वयानुशिष्टोऽहं कृतश्चानुग्रहो महान्। अपावृतैः कर्णरन्ध्रैर्जुष्टा दिष्ट्यो सतिर्गिरः सभवान् दुहित्री स्नेह परिक्लिष्टात्मनो मम श्रोतुमर्हसि दीनस्य श्रावितं कृपया मुने। प्रियव्रतोत्थानपदः स्वसेयं दुहिता मम अन्विच्छति पतिं युक्तं वयः शीलगुणादिभिः यदा तु भवतः शीलश्रुतरूपवयोगुणान् अशृणोर्नारदादेशात् त्वय्यासीत्कृतनिश्चया तत्प्रतीच्छ दिव्याग्रे मां श्रद्धयोपहृतां मया। सर्वात्मनानुरूपां ते गृहमेधिषु कर्मसु उदितस्य हि कामस्य प्रतिवादो न शस्यते अपि निर्मुक्तसङ्गस्य कामरक्तस्य किं पुनः युद्यताः मनादृत्य कीनाशमभियाचते क्षीयते तद्यशः स्फीतं मानश्चावज्ञया हतः। अहं त्वा शृण्वं विद्वन् विवाहार्थं समुद्यतम् अतस्त्वमुपकुर्वाणः प्रतां प्रतिगृहाण मे। ऋषिरुवाच बाढमुद्बोढुकामोह प्रत्ता च तवात्मजा आवयोरनुरूपोषा बाध्यो वैवाहिको विधे कामः स भूयान्नरदेवतेस्याः पुत्र्याः समाम्नाय विधौ प्रतीतः क एव ते तनयां नाद्रियेत स्वयैव कान्त्या क्षिपतिमिव श्रियं यां हरिमपृष्ठे कोणदङ्घ्रिशोभां विक्रीडतीं कन्दुकविह्वलाक्षीं विश्वावसुर्न्यपतत् स्वाद्विमाना विलोक्य समोह विमूढचेताः तां प्रार्थयन्तीं ललना ललाम मसेवित श्रीचरणैरदृष्टां वत्सां मनोरुचपदः स्वसारं को नानुमन्येत बुधो भियाताम् अतो भजिष्ये समयेन साधु यावत् तेजो बिभृयादात्मनो मे। अतो धर्मान् पारमहंस मुख्यान् शुक्लप्रोक्तान् बहुमन्ये विहिंसान् यतो भवद् विश्वमिदं विचित्रं संस्थास्यते यत्र च वावतिष्ठते प्रजापतीनां पतिरेष मह्यं परं प्रमाणं भगवान् अनन्तः। मैत्रेय उवाच स उग्रधन्वन् नियदेवावभासे आसिच्च तूष्णीमरविन्दनाभं धियोपगृह्णन् स्मितशोभितेन मुखेन चेतो लुलुभे देवहूत्याः। स्वनुः ज्ञात्वा व्यवसितं महिष्या दुहितोस्फुटं तस्मै गुणगणाढ्याय ददौ तुल्यां प्रहर्षितः। शतरूपा महाराज्ञी पारिबर्हान् महाधनान् दम्पत्योः परदात् प्रीत्या भूषावासः परिच्छदान् प्रतां दुहितरं सम्राट् सदृक्षाय गतव्यथः उपगुह्य च बाहुभ्या मौत्कण्ठ्योन्मथिताशयः अशक्नुवंस्तद्विरहं मुञ्चन् बाष्पकलामोह आसिञ्च दम्भवत्सेति नेत्रोदैर्दुहितुः शिखाः। आमन्त्रितं मुनिवर मनुज्ञातः सहानुगः प्रतस्थे रथमारुह्य सभार्यः स्वपुरं नृपः। उभयो ऋषिकुल्यायाः सरस्वत्याः सुरोधसो ऋषीणामुपशान्तानां पश्यन्नाश्रमसम्पदः तमायान्तमभिप्रेत्य ब्रह्मावर्तात् प्रजापतिं गीतसंस्तुतिवादित्रैः प्रत्युदीयोः प्रहर्षितः। बर्हिष्मती नाम पुरी सर्वसम्पत्समन्विता न्यपतन् यत्र रोमाणि यज्ञस्याङ्गं विधुन्वतः। कुशाः काशास्त एवासन् शश्वद्धरितवर्चसः ऋषयो यहि पराभाव्य यज्ञघ्नान् यज्ञमीजिरे। कुशकासमयं बर्हि रास्तीर्य भगवान् मनुः अयजद्यज्ञपुरुषं लब्धास्थानं यतो भुवं बर्हिष्मतीं नाम विभुर्यां निर्विश्य समावसद। तस्यां प्रविष्टो भवनं तापत्रय विनाशनं सभार्य सप्रजः कामान् बुभुजे न्याविरोधतः। सङ्गीयमानसत्कीर्तिः शास्त्रीभिः सुरगायकैः प्रत्युषेष्वनुबद्धेन हृदा शृण्वन् हरेः कथा। निष्णातं योगमायासु मुनिं स्वायम्भुवं मनुं यदा भ्रंशयितुं भोगा न शेकुर्भगवत्परम् अयातयामास्तस्यासन यामः स्वान्तरया पुनः शृणुतो ध्यातो विष्णुः कुर्वतो ब्रुवतः कथा स एवं स्वान्तरं निन्ये युगानामेकसप्ततिं वासुदेवप्रसङ्गेन परिभूतगतित्रयः। शरीरा मानसा दिव्या वैयासे ये च मानुषाः भौतिकाश्च कथं क्लेशा बाधन्ते हरिसंशयम्।
यः पृष्टो मुनिभिः प्राह धर्मान्नाना विधान शुभान् नृणां वर्णाश्रमाणां च सर्वभूतहितः सदा एतत् आदिराजस्य मनोश्चरितमद्भुतं वर्णितं वर्णनीयस्य तदपत्योदयं शृणु। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीयस्कन्धे द्वाविंशोऽध्यायः। श्रीहरये नमः। भक्तिसुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासीत्। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द रथाङ्गपाणि गोविन्द दामोदर माधवीति। य प्राकृतिर्ज्ञानपथैर्जनानां यथा स्वयं देहगतो विभाति यथा नीलपार्थिवमाश्रितो गुणं स ईश्वरो मे कुरुतान् मनोरथम्। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। अब यो श्रीमद्भागवत महापुराणको तृतीय स्कन्धको 21औं अध्यायमा 21औं अध्यायको कथासारलाई सुखसुधाबाट प्रस्तुत गरिँदैछ। सुखसुधा र भागवत कुञ्जबाट 21औं अध्याय। एकविंशे तपो विद्या सन्तुष्टे नहि विष्णुना कर्दमस्य देवहूत्या विवाहो हि भविष्यति। 21औं अध्यायमा तपस्या र विद्याले सन्तुष्ट भएका विष्णुद्वारा कर्दम ऋषिको देवहूतिका साथ विवाह हुने प्रसङ्ग रहेको छ। यो प्रसङ्ग पहिले भइसकेको रहेछ। अहिले 22औं अध्यायको पारायण भएको हुनाले 22औं अध्यायको कथावस्तु प्रस्तुत गरिँदैछ। 21औं अध्याय हिजो भइसकेको रहेछ। हरि ओम ओम नमो भगवते वासुदेवाय। 22औं अध्याय। कर्दमाय देवहूतिं दत्त्वा स्वयंभुवो मनः बर्हिष्मतीं नाम पुरीं सभार्यो गतवान् खलो। 22औं अध्यायमा स्वयंभू मनु कर्दम ऋषिलाई देवहूति कन्या दिएर आफ्नी पत्नीका साथ बर्हिष्मती नामको नगरीमा गए भन्ने प्रसङ्ग रहेको छ। मैत्रेयले विदुरलाई भन्नुभयो, हे विदुर, स्वयंभू मनुले कर्दमलाई भने, हे मुने, विराट स्वरूप ब्रह्मको मुखबाट ब्राह्मण जन्मे। ब्राह्मण भगवानको हृदय हो, बाहुबाट जन्मेको क्षत्रिय भगवानको अङ्ग हो। ती दुवैले परस्परमा रक्षा गर्दछन्। नारदबाट हजुरका गुणहरू सुनेर कामना गर्ने भएकी यी कन्यालाई गार्हस्थ्य धर्मको इच्छा गर्ने हजुरलाई दिन चाहन्छु। उनी यी कन्यालाई स्वीकार गर्नुहोस्। मनुको यस्तो प्रस्ताव सुनेपछि कर्दमले भने, हे मनु, तपाईँकी देवहूति कन्यालाई म आदर गर्दछु, परन्तु सन्तानको उत्पत्ति पर्यन्त मात्र म गार्हस्थ्य धर्ममा रहनेछु। यस्तो वचन भन्ने कर्दमलाई आफ्नी छोरी देवहूति धेरै दाइजोका साथ दिएर मनु बर्हिष्मती नामको नगरीमा पत्नीका साथ गए। त्यसपछि श्रीमद्भागवत कथा श्रवण र हरिकीर्तन गर्दै धेरै कालसम्म ऐश्वर्य भोगे भन्ने सम्मको कथा 22औं अध्यायबाट। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। हे मूढमती, गोविन्दलाई भज। जति ठुलो पदमा पुगे पनि, जति सुख ऐश्वर्य भोग गरे पनि, जति अहङ्कार भए पनि एक दिन त यो शरीरलाई छोड्नै छ। हे मूढमती, त्यसैले भजन, यो भजन गर, गोविन्दको भजन गर। कस्त्वं कोहम, यसै प्रसङ्गमा चर्पट पञ्जरीका दुई तीन स्तोत्र पनि पढिहालौँ। कस्त्वं कोहम कुत आयात कामे जननी को मे तात इति परिभावय सर्वं सारं विश्वं त्यक्त्वा स्वप्न विचारं भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। यावद् वित्तोपार्जन शक्तस्तावन्निज परिवारो रक्त पश्चाद्धावति जर्जर देहे वार्तां पृच्छति कोऽपि न गेहे। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। यावज्जीवो निवसति देहे कुशलं तावत् पृच्छति गेहे गतवति वायौ देहापाये भार्या बिभ्यति तस्मिन् काये। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। कुरुते गङ्गा सागर गमनं व्रत परिपालनम् अथवा दानं ज्ञानविहीन सर्वं तेन मुक्तिं न भजति जन्मशतेन, ज्ञानविहीन सर्वं तेन मुक्तिं न भवति जन्मशतेन। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते।
हरि हरि। 22औं अध्याय भागवत कुञ्जबाट। श्री मनु भन्छन् देवहुति मेरी छोरी अर्पण छु, इच्छा गर्छिन् हजुरैलाई लिबक्स्योस् अब सुम्पन्छु, हवस् खुसी छु स्वीकृति गर्छु भन्दै ऋषिले गरे बिहा, खुसी गराउन दिई दाइजो विरह विकल युत भए विदा। सरस्वतीका दुईतिर तटमा ऋषिमुनिहरूका स्वच्छ सफा आश्रम सम्पद हेर्दै श्री मनु फर्के हुन्छन् हर्ष प्रजा। सुन्दै भन्दै हरिको कीर्ति उषादेखि निशातक आफ्नो अन्तर कृष्ण प्रसङ्गबाट बिताए मस्तसँग। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते, गोविन्दम भज मूढमते। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते, गोविन्दम भज मूढमते। अब यो पहिलो दिनको सप्ताह वाचन गर्दा पहिलो दिनको विश्राम मनुकर्दम संवादसम्म भन्ने पनि गरिएको छ। दुईटा मत छन्, एउटा आदि हिरण्याक्ष वध हो। अब यो हिरण्याक्ष वधको प्रसङ्गसम्म पुर्याएर विश्राम गर्ने अर्थात् 19औं अध्यायमा। अर्को फेरि मतले मनुकर्दम संवाद भन्छ, पहिलो दिनमा मनु र कर्दमको संवादमा पुगेपछि विश्राम गर्ने भन्छ। यस हिसाबले 22औं अध्यायमा पनि विश्राम गर्ने चलन छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। गेयं गीता नाम सहस्रं ध्येयं श्रीपतिरूपमजस्रं ज्ञेयं सज्जन सङ्गे चित्तं ध्येयं दीनजनाय च वित्तं, भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। अब भगवद् गीता श्रीमद् भगवद् गीतालाई पनि यहाँ मिलाउँ। हरि हरि। अब यो चतुर्थ 12औं अध्याय भक्ति योगसँग सम्बन्धित श्रीमद् भगवद् गीताको 12औं अध्याय पारायण गरौँ। ओम श्री परमात्मने नमः। अथ द्वादशोऽध्याय। अर्जुन उवाच एवं सततयुक्ता ये भक्तास्त्वां पर्युपासते ये चाप्यक्षरमव्यक्तं तेषां के योगवित्तमः। श्री भगवानुवाच मय्यावेश्य मनो ये मां नित्ययुक्ता उपासते श्रद्धया परयोपेतास्ते मे युक्ततमा मतः। ये त्वक्षरमनिर्देश्यमव्यक्तं पर्युपासते सर्वत्र गमचिन्त्यं च कूटस्थमचलं ध्रुवं संनियमेन्द्रियग्रामं सर्वत्र समबुद्धयः ते प्राप्नुवन्ति मामेव सर्वभूतहिते रताः। क्लेशोऽधिकतरस्तेषामव्यक्ता सक्तचेतसाम् अव्यक्ता हि गतिर्दुःखं देहवद्भिरवाप्यते। ये तु सर्वाणि कर्माणि मयि सन्न्यस्य मत्पराः अनन्येनैव योगेन मां ध्यायन्त उपासते। तेषामहं समुद्धर्ता मृत्युसंसारसागरात् भवामि न चिरात् पार्थ मय्यावेशितचेतसां। मय्येव मन आधत्स्व मयि बुद्धिं निवेशय निवसिष्यसि म एव अत ऊर्ध्वं न संशयः। अथ चित्तं समाधातुं न शक्नोषि मयि स्थिरम् अभ्यासयोगेन ततो मां विसाप्तुं धनञ्जय। अभ्यासे प्रसमर्थोऽसि मत्कर्म परमो भव मदर्थमपि कर्माणि कुर्वन् सिद्धिमवाप्स्यसि। अथैतदप्यशक्तोऽसि कर्तुं मद्योगमाश्रितः सर्वकर्मफलत्यागं ततः कुरु यतात्मवान्। श्रेयो हि ज्ञानमभ्यासात् ज्ञानात् ध्यानं विशिष्यते। ध्यानात् कर्मफलत्यागस्त्यागात् शान्तिरनन्तरम्। अद्वेष्टा सर्वभूतानां मैत्रः करुण एव च निर्ममो निरहङ्कारः समदुःखः सुखक्षमी सन्तुष्टः सततं योगी यतात्मा दृढनिश्चयः। मय्यर्पितमनो बुद्धिर्यो मद्भक्तः स मे प्रियः। यस्मान्नो द्विजते लोको लोकान्नो द्विजते च यः। हर्षामर्षभयोद्वेगैर्मुक्तो यः स च मे प्रियः। अनपेक्षः शुचिर्दक्ष उदासीनो गतव्यथः सर्वारम्भ परित्यागी यो मद्भक्तः स मे प्रियः। यो न हृष्यति न द्वेष्टि न शोचति न काङ्क्षति शुभाशुभ परित्यागी भक्तिमान्यः स मे प्रियः। समः शत्रौ च मित्रे च तथा मानापमानयोः शीतोष्ण सुखदुःखेषु समः सङ्गविवर्जितः। तुल्यनिन्दास्तुतिर्मौनी सन्तुष्टो येन केनचित् अनिकेतः स्थिरमतिर्भक्तिमान् मे प्रियो नरः। ये तु धर्म्यामृतमिदं यथोक्तं परिपासते श्रद्धाना मत्परमा भक्तास्ते तीव मे प्रियाः। ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुनसंवादे भक्तियोगो नाम द्वादशोऽध्यायः। श्रीहरये नमः।
भक्तिसुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। जय जय श्री राधेश्याम। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिबस्वामृतमेत देव गोविन्द दामोदर माधवेति। करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। बालं मुकुन्दं मनसा स्मरामि। हरि हरि।